अनि यति प्र्याक्टिस गर कि मेरो अगाडि हजारौँजना के लाखौँजना आए पनि म बोल्न सक्छु। Welcome to 7 days public speaking session, जहाँ चाहिँ म 7 दिनको लागि पब्लिक स्पिकिङमा कसरी राम्रो हुने भनेर मैले जानेको जति कुरा सिकाउन जाँदैछु। र आज डे 3। आज कुरा गर्नेछौँ कन्फिडेन्स। कन्फिडेन्स तिम्रो फेसमा देखिन्छ, तिम्रो बडी पोस्चरमा देखिन्छ, तिमीले हात कसरी चलाउँछौ त्यसमा देखिन्छ, तिमीले माइक कसरी समाउँछौ, तिमीले कसरी बोल्छौ, यो कुरा सबै तिम्रो कन्फिडेन्स भित्र पर्छ, होइन? नेपाल चाहिँ एकदमै सुन्दर देश हो भन्यो भने तिमीले डेलिभर गरेको स्पिच एकदमै फितलो लाग्न सक्छ, तर चिन अप, तिम्रो सोल्डर डाउन, माइकलाई ठिक्क अगाडि राखेर हाम्रो नेपाल एकदमै सुन्दर देश हो भनेर भन्यो भने यसमा तिम्रो कन्फिडेन्स झल्किन्छ। सो कन्फिडेन्स भनेको पब्लिक स्पिकिङको सबैभन्दा मेजर कुरा हो। कन्फिडेन्स कसरी आउँछ? कन्फिडेन्स यत्तिकै ए ए ए गरेर ए म कन्फिडेन्स हुन्छु, म कन्फिडेन्स हुन्छु भनेर 100 चोटि दोहोऱ्याएर आउने कुरा होइन। तिमी कन्फिडेन्ट हुनको लागि तिमीले आफूले लेखेको स्क्रिप्टमा एकदमै विश्वास हुनुपर्छ। मैले लेखेको कुरा एकदमै सही हो, यसलाई डाटाले पनि सपोर्ट गरेको छ र म आफूले बोलेको कुरामा एकदमै विश्वास गर्छु। त्यस्तो भयो भने मात्र तिमीलाई कन्फिडेन्स आउँछ। प्लस तिमीले घरमा कतिको प्र्याक्टिस गर्छौ? तिमीले चाहिँ घरमा प्र्याक्टिस नगरिकन जब स्टेजमा डाइरेक्टली बोल्छौ, अफकोर्स सबैलाई डर लाग्छ। सो प्र्याक्टिस, प्र्याक्टिस, प्र्याक्टिस। आफ्नो घरमा जति सक्दो प्र्याक्टिस गर्ने। जब तिमी आफू एक्लै हुँदा कन्फिडेन्ट फिल गर्छौ नि, त्यो बेला अगाडि जतिजना आए पनि you will feel confident. So आफ्नो स्क्रिप्ट यति स्ट्रङ बनाऊ कि आफ्नो भित्रबाट "Yes, I am confident in my speech" भन्ने भित्रबाट आवाज आउनु पर्यो। र यो कन्फिडेन्स तिमी घरमा जति प्र्याक्टिस गर्छौ त्यति आउँछ। So bye.